यदि तपाईँले लोन लिनु पर्यो भने कसरी लोन लिने, के चाहिन्छ, कतिसम्मको लोन पाइन्छ, कति समयसम्म तिर्नुपर्छ, ब्याजदर कस्तो छ, अहिलेको वर्तमान अवस्था के छ, यी लगायतका तपाईँका प्रश्न छन् भने हाम्रा आजका मोर्गेज ब्रोकर विष्णु हमालज्यूसँग तपाईँले केही समयपछि आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। आफ्ना प्रश्नहरूलाई तयारी अवस्थामा राखिदिनका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई आग्रह गर्दछु। त्यसैगरी हाम्रा दोस्रा प्यानलिस्ट हुनुहुन्छ बिल्डर तथा इन्टरप्रेनर ज्ञानेन्द्र कार्कीज्यू। उहाँलाई पनि म यही प्रश्न राख्न चाहेँ। आज जो जो घर खरिद गर्न अथवा निर्माण गर्न चाहनु भएको छ, जसले अस्ट्रेलियामा अहिलेसम्म घर लिनुभएको छैन या एउटा घर लिएर अर्को घर बनाउने कोसिस गरिराख्नु भएको छ या आफ्नो सन्तानले पनि घर बनाए हुन्थ्यो कि भन्ने सोच्ने अभिभावक हुनुहुन्छ, उहाँहरूलाई तपाईँले के सेवा दिन सक्नुहुन्छ, कस्ता जिज्ञासाको उत्तर तपाईँले आज हामी साथ प्रस्तुत गर्न सक्नुहुनेछ?
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यो कोभिडको कारणले गर्दाखेरि पनि त्यस्तो माहौलमा पनि तपाईँहरू यहाँ उपस्थित भइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथसाथै लाउरे टिभीका संयोजक अथवा संस्थापक जीवनजी र प्रस्तोता मदनजी दुवैजनालाई एउटा यस्तो अपर्च्युनिटी आज क्रिएट गर्नुभएछ जुन इतिहासको एउटा सुनौलो पन्नामा लेखिन गइरहेको छ। योभन्दा अगाडि कुनै पनि यस्ता किसिमका नेपाली समाजमा कार्यक्रमहरू गरिएको थिएन र आज यो घडी बडो महत्त्वपूर्ण घडीको रूपमा मैले महसुस गरिरहेको छु। अब हुन त हाम्रो अग्रज दाईले भनिसक्नुभयो मोर्गेज सम्बन्धी एउटा फर्स्ट होम बायरले घर किन्दाखेरि तिन चारवटा कुराहरूमा विशेष ध्यान दिनुपर्छ। सर्वप्रथम त म के भन्छु भने प्रपर्टी मार्केटलाई मैले दुईवटा सेगमेन्ट्समा डिभाइड गर्छु। एउटा भनेको नयाँ निर्माण जहाँ हाम्रो उपस्थिति छ र अर्को भनेको पुरानो प्रपर्टी जसलाई इस्टाब्लिस प्रपर्टी पनि भनिन्छ, त्यसको चाहिँ रियल इस्टेटको उपस्थिति हुन्छ त्यस्ता प्रपर्टीहरूमा। र बिल्डरले पुराना प्रपर्टीहरूमा के काम गर्दछ र नयाँ प्रपर्टीमा के काम गर्दछ भन्ने विषय हामी छलफलमै राख्नेछौँ क्रमशः। तर अहिले फर्स्ट होम बायरलाई नयाँ घर निर्माण गर्दाखेरि चाहिँ के के कुराहरूमा सावधानी लिनुपर्दछ या के कुराहरू गर्दाखेरि यहाँहरूले धेरै एमाउन्टहरू सेभ गर्न सक्नुहुन्छ, अझ भनौँ आफ्नो सपनाको घर साकार गर्नको लागि यहाँहरूले सोचे अनुसारको घर कसरी पाउने भन्ने कुरामा म अहिले केन्द्रित हुन गइरहेको छु। पहिलो कुरो के हो भने हामी नेपाली जनमानसमा के छ भन्नुहुन्छ भने अथवा हामी बायर्सहरूमा के छ भन्नुहुन्छ भने प्रपर्टी किन्दाखेरि, नयाँ प्रपर्टी किन्दाखेरि वास्तवमा रियल इस्टेट एजेन्टकैमै जानुपर्छ कि भन्ने प्रश्न छ भने त्यो प्रश्नको म अलिकति खण्डन गर्न चाहन्छु। किनभने नयाँ प्रपर्टीमा दुईटा कुराहरू संलग्न हुन्छ, एउटा डेभलोपरको संलग्नता रहन्छ भने अर्को बिल्डरको संलग्नता रहेको हुन्छ। त्यसैले हाम्रो संस्था बजारको विकास क्रम सँगसँगै जब उपस्थित हुँदै गयो र डेभलप हुँदै गयो, हामी एउटा बायर्स एजेन्टको रूपमा पहिला हामी नेपाली मार्केटमा उपस्थित थियौँ र बजारको क्रम विकास सँगसँगै र नेपाली बायर्सहरूको घर जग्गा सम्बन्धी विकासको क्रम सँगसँगै हामी आज एउटा बिल्डर्सको रूपमा उपस्थित छौँ। र यहाँहरूलाई छोटो जानकारी पनि दिन चाहन्छौँ, हाम्रो संस्था मेट्रो प्रोजेक्ट डेभलपमेन्ट भोलि भविष्यमा गएर एउटा डेभलपर्सको रूपमा पनि उपस्थित हुन गइरहेको छ। अब म केन्द्रित हुन्छु फर्स्ट होम बायरको क्वेसनतर्फ। फर्स्ट होम बायरले जब एउटा घर किन्नुहुन्छ, घर किन्दाखेरि यहाँहरूले पहिलो कुरो भनेको विशेष ध्यान दिनुपर्ने कुरा भनेको जग्गा हो। किनभने जग्गा भएन, ल्यान्ड भएन भने यहाँहरूले घर निर्माण गर्न सक्नु हुँदैन। त्यसैले गर्दा जब तपाईँहरू घर, हाउस एन्ड ल्यान्ड प्याकेज अथवा कन्स्ट्रक्सन एन्ड लोन, यो दुईवटा कुरालाई मैले अलग अलग तरिकाले प्रस्तुत गर्ने गरेको छु सधैँभरि र मेरो संस्था पनि त्यसै गरी नै विकसित भएर आएको हो। र जब हामीले ल्यान्डको कुरा गर्छौँ, हामीलाई हाम्रो आर्थिक क्षमता कति छ र साथसाथै आर्थिक क्षमताको साथसाथै हाम्रो आवश्यकता के हो त, त्यो पहिचान हुनु जरुरी छ। जब आवश्यकताको पहिचान हुन्छ अनि हामी एउटा ल्यान्ड डेभलपरकोमा गएर आफूलाई उपयुक्त हुने साइजको ल्यान्ड किन्नेतिर केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने ल्यान्ड किन्दाखेरि धेरै कुराहरूमा यहाँहरूलाई अनभिज्ञ हुन सक्नुहुन्छ, किनभने पहिलोचोटि यहाँहरूले सायद जग्गा किन्दै गरेको हुन सक्नुहुन्छ या पहिलोचोटि घर बनाउँदै गर्नुभएको हुन्छ। त्यसैले गर्दा जग्गामा धेरै किसिमका प्राविधिक त्रुटिहरू हुन सक्छन्, टेक्निकल डिफल्ट्सहरू हुन सक्छन्। जस्तै ल्यान्डको इजमेन्ट कस्तो छ, ल्यान्डको सोर लाइन कहाँबाट ड्र भइरहेको छ, ल्यान्ड कति फ्रन्टेजको छ, ल्यान्डको लेन्थ कति छ, डेप्थ कति छ र त्यो ल्यान्डमा चाहिँ हामीले कस्ता किसिमका घरहरू निर्माण गर्न सक्दछौँ भन्ने कुरामा केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले गर्दाखेरि जब यहाँहरूले ल्यान्डको छनौट आफूलाई आफ्नो आवश्यकता र आर्थिक परिधिभित्र भएर जब छनौट गरिसक्नुहुन्छ, दोस्रो स्टेप भनेको हामीले निर्माण हो, जहाँ चाहिँ हाम्रो उपस्थितिले यहाँहरूलाई ठुलो सहयोग गर्दछ। र निर्माण गर्ने क्रममा हामी पहिलेदेखि नै धेरै क्लियर थियौँ, किनभने एउटा बायरले जब घर बनाउँदछ, त्यो घर बनाउनु भनेको दुईटा कुरो छ। एउटा उसको आर्थिक संलग्नता धेरै ठुलो छ, उसको फाइनेन्सियल कमिटमेन्ट अहिलेको प्रचलन अनुसार एराउन्ड 25 to 30 इयर्ससम्मको हुन्छ जस्तो मलाई लाग्छ, तर यो कुरालाई हाम्रो मोर्गेज ब्रोकर दाइले स्पष्ट पार्नुहुन्छ। दोस्रो कुरो भनेको यहाँको सपना घर यहाँले चिताएको अनुसार, यहाँले सोचेको र यहाँको एक्सपेक्टेसन अनुसारको छ कि छैन भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। र हामी अर्बन होम्स एनएसडब्लू सुरुदेखि नै, अझ भनौँ मेट्रो होम्स हुँदै हामी अर्बन होम्समा आएको कारणले गर्दा हामी सुरुदेखि नै एउटा कुरोमा बडो स्पष्ट थियौँ, किनभने जब हामीले हाम्रो क्लाइन्टलाई एउटा घर निर्माण गर्ने क्रममा छौँ भने उहाँहरूले सोचेको, उहाँहरूले चिताएको र उहाँहरूको आर्थिक क्षमताभित्र पर्ने किसिमको घरहरू चाहिँ हामीले निर्माण गरेर दिनुपर्छ भन्ने हाम्रो पहिलेदेखि नै विश्वास र ठम्याइरहेको थियो। त्यसैले गर्दा हामीले जब अर्बन होम्स एनएसडब्लू स्थापना गऱ्यौँ, त्यतिखेर हाम्रो पहिलो प्राथमिकता के थियो भने हामीले हाम्रा क्लाइन्ट, हाम्रा नेपाली समुदायभित्र रहनुभएका जति पनि पहिलो घर खरिद गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ, उहाँहरूलाई के चाहिएको भन्ने हामीले एउटा रिसर्च गऱ्यौँ। त्यो रिसर्चको क्रममा के देख्यौँ भने हाम्रा अधिकांश बायरहरूलाई चाहिँ बाल्कनी चाहिने चाहिँ डबल स्टोरीको घरमा बाल्कनी चाहिँ बडो उपयुक्त हुँदो रहेछ भन्ने हाम्रो ठम्याइरह्यो। त्यसैले गर्दा हामीले फर्स्ट होम बायरलाई के भन्यौँ भने तपाईँहरूलाई बाल्कनी हामीले फ्री अफ कस्टमा दिन्छौँ भन्ने कुरा पनि हामीले राख्यौँ। त्यसै गरी हामी एउटा अत्यन्तै संवेदनशील एउटा संस्कृतिसँग, हिन्दू संस्कृतिसँग जोडिएर आएको छौँ। अनि हाम्रा बायरले के भन्नुभयो भने हामीलाई प्रेयर रुम गर्ने चाहिँ एउटा सानो कोठा बनाइदिन पाए राम्रो हुन्थ्यो कि भन्ने पनि उहाँहरूको जिज्ञासा रह्यो। हाम्रो रिसर्चले के देखायो भने हामीसँग निर्माण गरेका अधिकांश बायरहरूले चाहिँ ओपन होस् या क्लोज होस्, एउटा प्रेयर रुम चाहिँ उहाँहरूले खोज्नु नै भएको छ। त्यसैले गर्दा हामीले प्रेयर रुमको पनि एउटा व्यवस्था मिलाइदियौँ घरभित्र। अर्को, हाम्रा अधिकांश बायरहरू चाहिँ एउटा यङ एजको भएको कारणले गर्दा हाम्रा अभिभावकहरू जब नेपालबाट आउनुहुन्छ, उहाँहरूलाई चाहिँ तल एउटा कोठा र बाथरुम टोयलेट भइदिए राम्रो उपयुक्त हुन्थ्यो कि भन्ने पनि उहाँहरूले हाम्रो रिसर्चमा देखायो। त्यसैले हाम्रो अधिकांश घरहरूमा उहाँहरूलाई तल एउटा कम्प्लिट बाथरुम टोयलेट र एउटा रुमको पनि व्यवस्था गऱ्यौँ। अब यसो भन्दै गर्दा म फर्स्ट होम बायरको ट्र्याकबाट चाहिँ बाहिर गइरहेको छैन। फर्स्ट होम बायरहरूलाई चाहिँ हामीले दिने सुविधा के हो भन्नुहुन्छ भने हामीले यहाँहरूलाई डे वानदेखि जो चाहिँ हाउस र ल्यान्डसँग अनभिज्ञ हुनुहुन्छ, उहाँहरूलाई हामीले हातमा तबदेखि पक्रिन्छौँ जब ल्यान्ड सेलेक्सनको प्रोसेसदेखि नै पक्रिन्छौँ। किन भन्नुहुन्छ भने मैले अधिकांश मेरो जीवनमा अथवा मेरो करियरमा के देखेँ भने जब ल्यान्ड नै गलत किसिमको छनौट गरिएको छ निर्माण प्रक्रियामा भने बिल्डरले गएर पछि गएर उनीहरूलाई साइट कस्ट जस्ता झन्झटिला प्रक्रियामा फसाउने र त्यो प्रक्रियामा फसाइसकेपछि अनावश्यक रूपमा कस्टहरू लिने पनि गरिएको देखियो। त्यसैले गर्दा हामीले के गर्यौँ भने हामीले हाम्रा बायरहरूलाई डे वान स्टेपिङ स्टोनदेखि नै ल्यान्ड छनौट प्रक्रियादेखि नै हामीले उहाँहरूलाई गाइडेन्स दिँदै घर निर्माणमा उहाँहरूलाई जस्तो किसिमको आवश्यकता छ, जस्तो किसिमको बजेटमा छ, त्यस्तो किसिमको घर फुल्ली कस्टम डिजाइन, जुन चाहिँ अलिकति च्यालेन्जिङ पनि हुन्छ बिल्डरहरूको लागि, फुल्ली कस्टम डिजाइनका घरहरू उहाँहरूले सोचे अनुसारको हाम्रो आर्किटेक्टले डिजाइन गर्ने व्यवस्था त्यो पनि फ्री फाइनेन्सियल अब्लिगेसनमा दियौँ। उहाँहरूलाई कुनै पनि किसिमको कस्ट लाग्दैन, उहाँहरूले हामीलाई ल्यान्ड उपलब्ध आफैले पनि गराउन सक्नुहुन्छ या हाम्रो प्रक्रियाभित्र बसेर पनि गर्न सक्नुहुन्छ र उहाँहरूले आफूले सोचेअनुसारको घर डिजाइन गर्नको लागि हामीले कुनै पनि कस्ट लिनौँ। यो एउटा फर्स्ट होम बायरको लागि वास्तविक रूपमा उहाँहरूले एउटा चाहेको अनुसारको घर त पाउनु नै भयो। दोस्रो कुरो, मेरो अनुसन्धानले अथवा हाम्रो संस्थाको अनुसन्धानले के देखायो भने यदि कस्टम डिजाइनको घर बनाइयो भने ब्याङ्कको भ्यालुएसनमा पनि त्यसले ठुलो किसिमको एउटा रोल प्ले गर्दछ र त्यो भ्यालुएसन डेफिनेटली हामी के भन्छौँ भने प्रोजेक्ट डिजाइनका घरभन्दा कस्टम डिजाइनका घरका भ्यालुएसनहरू मार्केटमा स्पष्ट रूपमा बढी देखिएको छ। त्यसैले फर्स्ट होम बायरले अब सचेत हुनुपर्ने अवस्था के आएको छ नेपाली कम्युनिटीभित्र भने हामीले प्रोजेक्ट डिजाइनका घर, अब समय हामीसँग प्राप्त होला, पछि म फेरि छलफलको क्रममा लिएर आउँछु। फर्स्ट होम बायरले विशेष ध्यान दिनुपर्दा उपयुक्त किसिमको ल्यान्ड छनौटको साथसाथै आफूलाई फुल्ली कस्टमाइज हुने किसिमको घर निर्माण गर्नको लागि हाम्रो संस्थाले यहाँहरूलाई सहयोग गर्दछ भन्दै।